नमस्कार सबैजनालाई यस अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। तपाईहरुलाई चाहिँ मोबाइलदेखि एनएनबी लघु वित्त वित्तीय संस्थाको चाहिँ अनलाइन भ्याकेन्सीको चाहिँ ट्रेनिङ एसिस्टेन्टको चाहिँ भ्याकेन्सीको फर्म भर्दा चाहिँ मोबाइलमा फर्म भर्दा चाहिँ केही समस्या भयो जस्तो लाग्यो। समस्या कस्तो रहेछ भने तपाईले चाहिँ मोबाइलदेखि भर्दा चाहिँ तपाईले चाहिँ आफ्नो यो शैक्षिक डकुमेन्ट हुन्छ, एजुकेसन डकुमेन्ट, त्यो चाहिँ अपलोड गर्ने ठाउँ देखिने रहन्छ। अथवा तपाईँ ट्रेनिङहरू केही डकुमेन्ट तपाईँले चाहिँ एड गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ सो हुँदो रहन्छ मोबाइलमा। अलि मोबाइलबाट भर्दा चाहिँ सिधै आफ्नो डकुमेन्ट चाहिँ अपलोड गर्ने ठाउँ चाहिँ आउँदो रहेछ। त्यो समस्या तपाईँले फेस गर्नुभएको हुनसक्छ। त्यसैले चाहिँ म आज चाहिँ तपाईँलाई चाहिँ यो भिडियो लिएर आएको छु। मैले तपाईँलाई चाहिँ ल्यापटपमा सिकाएको थिएँ, त्यसमा चाहिँ यस्तो प्रब्लम थिएन। ल्यापटपदेखि भर्नेलाई चाहिँ कुनै प्रब्लम छैन। तपाईँले चाहिँ मोबाइलदेखि भर्दा चाहिँ यस्तो समस्या आइरहेको छ है। यसमा चाहिँ तपाईँले केही गर्नु पर्दैन र सानो सेटिङ मिलाएपछि पुग्छ है। यसमा चाहिँ जस्तै कि म तपाईँलाई चाहिँ कस्तो समस्या छ म तपाईँलाई देखाइदिन्छु। म चाहिँ यो एनएनबीमा इको फाइनेन्स भनेर सर्च गरेँ, त्यसपछि करियरमा क्लिक गरेँ। यो त तपाईँले जान्नुभएको होला। तपाईँ चाहिँ पार्ट 1 भिडियो हेर्न सक्नुहुन्छ अनलाइन फर्म भर्ने तरिकाको चाहिँ। मैले चाहिँ तपाईँलाई मोबाइलमा समस्या भयो भने तपाईँलाई चाहिँ यो भिडियो बनाएको हो। त्यसपछि अप्लाई नाममा क्लिक गरेँ मैले। त्यसपछि यो डब डिटेलमा गएँ। त्यसपछि तपाईँले अप्लाईमा क्लिक गरिदिनु होला है। यहाँ म देखाउँछु है। जस्तै कि यहाँ अरू चाहिँ यो यस्तो गर्नु होला, तपाईँको यहाँ सिधै देखाएको छैन तपाईँको यो तपाईँको यहाँ फोटो हाल्ने त तपाईँले चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो राख्ने ठाउँ त देखियो। तपाईँले चाहिँ अब यो यस्तो छ नि, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ ठिकै छ। यो पनि यो सिटिजन हाल्ने ठाउँ पनि छ, सिटिजनको डकुमेन्ट अपलोड गर्ने ठाउँ छ। त्यसपछि यहाँ तल फ्यामिलीमा भयो। समस्या भनेको यहाँ देखाएको छ है। तपाईँको वेबसाइट गर्ने बेला नै यो कुरामा चाहिँ ध्यान नदिएको कारण चाहिँ यस्तो भएको हो। तपाईँले चाहिँ एजुकेसन डिटेल एड गर्नुभयो। त्यसपछि तपाईँले यहाँ एडिट गर्ने, तपाईँले आफ्नो यहाँ स्कुलको नाम भयो, त्यसपछि लेभल भयो, इन्स्टिच्युटको नाम भयो, नेम डिग्री राख्नुभयो, तपाईँले आफ्नो क्वालिफिकेसन राख्नुभयो, इन्स्टिच्युटको नाम सब भर्नुभयो नि। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ कुनै ऊ छैन है, तपाईँले यहाँ डकुमेन्ट अपलोड गर्ने ठाउँै छैन। यो समस्या चाहिँ मोबाइलदेखि भर्दा चाहिँ आएको छ। तपाईँहरूमा चाहिँ यस्तो समस्या आयो भने तपाईँले चाहिँ यो टपमा रहेको, टपको लेफ्ट साइडमा रहेको यो तिनवटा डट छ, त्यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि तपाईँले चाहिँ गर्नुपर्ने भनेको तपाईँले चाहिँ यो यहाँ डेस्कटप साइट भनेको छ, यसमा टिक लगाएर तपाईँले यो अन गरिदिनु होला है। यो चाहिँ कस्तो हुन्छ नि, तपाईँले ल्यापटप र कम्प्युटर जसरी यो वेबसाइट खोल्छ त्यसरी तपाईँको चाहिँ यो वेबसाइट चाहिँ सो हुन्छ है। अब यसलाई अलि जुम यहाँ सानो हुन्छ, तपाईँलाई चाहिँ अब यस्तो जुम छ भने तपाईँ अलि सानो गरिदिनु होला है। देख्न सक्नुहुन्छ। अब जस्तै कि अब म एजुकेसन डिटेलमा एड गरेँ, एडमा क्लिक गरेँ। अघि नै चाहिँ यो एड डकुमेन्ट भनेर चाहिँ आएको थिएन, म जुम गरेर देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ एड डकुमेन्ट भनेर आएको छ है। तपाईँले चाहिँ यसरी गर्नु होला। तपाईँले चाहिँ मोबाइलदेखि गर्नलाई चाहिँ डेस्कटप साइट अन गरिदिनु होला है। यहाँ पनि आएको छ, ट्रेनिङमा पनि आएको छ, अघि नै आएको थिएन। न त अरू वेबसाइटमा चाहिँ यस्तो प्रब्लम हुन्थेन। यो वेबसाइटमा चाहिँ अलि यो बनाउने डेभलपरले चाहिँ यो कुरामा ध्यान नदिएको कारणले चाहिँ यस्तो भएको हो। नत्र डेस्कटप साइट अन नगर्दा पनि मोबाइलमा यो सबै चाहिँ सो हुन्थ्यो, तर यहाँ सो भएन। यो डेस्कटप साइट अफ गऱ्यो भने चाहिँ यो चाहिँ आफै हटेर जान्छ। यहाँ देखिँदै देखिन्न, यहाँ देखिँदै देखिन्न, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसरी गर्नु होला है। यो डेस्कटप साइटमा जानु, माथि थ्री लाइनमा क्लिक गर्नु होला, त्यसपछि तपाईँले चाहिँ डेस्कटप साइट अन गरिदिनु होला यसै। अरू कुरा चाहिँ मैले भिडियोमा भनिसकेको छु, तपाईँहरूले चाहिँ त्यो भिडियो अनुसार गर्नु होला। तपाईँले चाहिँ मोबाइलमा गर्नलाई चाहिँ तपाईँले यसरी गर्नु होला, तपाईँलाई मैले सिकाएको छु, तपाईँले चाहिँ यसरी गर्नु होला है। आजको भिडियो यति नै।